अहिले चाहिँ यो महेन्द्र पार्क क्षेत्रमा जति पनि उनको सङ्गतमा आएका थिए, उनले कस कसलाई पढाउन गएका थिए भनेर चाहिँ अहिले चाहिँ यहाँ स्वाब टेस्ट लिने कार्यक्रम भइरहेको छ। र स्वाब टेस्ट लिने क्रममा यहाँ कम्तीमा पनि 16-17 जना बालबालिकाहरू रहेका छन् भने र बालबालिकालाई ट्युसन पढाउन आउने समयमा उनीहरूको अभिभावकहरूको पनि अलिकति आशंका भएको अनुसार उनीहरूलाई चाहिँ अहिले कोरोना को पोजिटिभ हो या होइन भनेर उनीहरूलाई परीक्षण गरिँदैछ। तपाईँले देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा अहिले चाहिँ ती सानसाना बालबालिकाहरूको स्वाब टेस्ट लिने कार्यक्रम रहेको छ। र यसै सन्दर्भमा अहिले चाहिँ जो उसलाई पोजिटिभ भेटिएको छ उनलाई चाहिँ अहिले खजुरा स्थित क्यान्सर अस्पतालको मा राखिएको छ, आइसोलेसन वार्डमा राखिएको छ। र उनको स्वास्थ्यको कुरा गरिरहँदा उनको अहिले स्वास्थ्य सामान्य रहेको स्वास्थ्यकर्मीले बताइरहनु भएको छ। र कुरा गरिरहँदा अहिले चाहिँ उनको घर परिवारमा 4 जना छोरा, एउटा बुहारी, एकजना श्रीमती एकजना हुनुहुन्छ। उहाँलाई पनि कोरोना पोजिटिभको स्वाब टेस्ट गरिने भनेर यहाँको स्वास्थ्य कर्मीहरूले बताएको देखिन्छ। र अहिले कम्तीमा कुरा गरिरहँदा यो महेन्द्र पार्क क्षेत्रमा 70-75 जनाको स्वाब टेस्ट परीक्षण गर्ने र अन्य ठाउँको कुरा गरिरहँदा कम्तीमा पनि यो महेन्द्र पार्क क्षेत्रमा चाहिँ 80-85 जनाको स्वाब टेस्ट लिने भनेर यहाँको स्वास्थ्यकर्मीले बताइरहेको अवस्था छ। र अहिलेको स्वाब टेस्ट लिने कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ तिनै तहको सुरक्षाकर्मीहरू तैनात रहेको देखिन्छ र स्वास्थ्य टोलीहरू पनि यहाँ आउनुभएको अवस्था छ। र कुरा गरिरहनु पर्दा यहाँको स्वास्थ्यकर्मीहरूले पनि सजगता अपनाएको छ र सहज रूपमा चाहिँ आफ्नो सुविधा दिइरहेको अवस्था छ। सबैले आफ्नो लाइनमा बसेर आफ्नो नामहरू, एड्रेसहरू, फोन नम्बरहरू लेखाइरहेको अवस्था छ। र तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा अहिले चाहिँ एउटा यहाँ घाम भयो भनेर टेन्ट पनि लगाउने गरिएको छ। र यहाँ कम्तीमा पनि 80 देखि 85 जनासम्म जनाको स्वाब टेस्ट गरिन्छ। हेर्नुपर्दा जसरी पहिलो पटक भनौँ या पहिलो केस अहिले नेपालगन्जमा कोरोना पोजिटिभ भेटिएपछि अहिले चाहिँ यहाँको जिल्ला प्रशासन कार्यालयले एकदम नै लकडाउनलाई प्रभावकारी बनाउनको लागि बिहान 10 बजेदेखि नै यहाँको सब आवत जावत गर्ने खाद्यान्नका पसलहरू र तरकारीका पसल हिजो मात्र एकजना कोरोना भाइरसको सङ्क्रमणको पोजिटिभ देखिएपछि अहिले नेपालगञ्जको प्रशासन र जिल्ला प्रहरी कार्यालयले 4वटा ठाउँमा सिल गरेको छ। जस्तै तपाईँले मदेखि पछाडिको दृश्य चाहिँ एक्लै नै हो, वडा नम्बर 3, र यसरी तपाईँले देख्न सक्नुहुन्छ वडा नम्बर 7 जहाँ चाहिँ कोरोना पोजिटिभ भएको व्यक्ति भेटिएका थिए र उनको बस्ने स्थान पनि यही हो। र चारवटा ठाउँको कुरा गरिरहँदा जस्तै धम्बोजी वडा नम्बर 1, एक्लैनी वडा नम्बर 3 र डेस्पी रोड वडा नम्बर 7 र वडा नम्बर 8 महेन्द्र पार्क क्षेत्रलाई चाहिँ अहिले यहाँको प्रशासनले कोरोना पोजिटिभ भेटिसकेपछि सिल गरेको छ।
एकजनालाई। यस अवस्थामा अहिले यहाँको मान्छेहरू त एकदम त्रसित छन् र के छ भनेपछि यसलाई वास्तवमा व्यापक रूपमा अलिकति के भन्छन् चेक गर्दै लाउनु पर्ने हो। र यहाँको मान्छेहरूको एउटा सोच के छ भनेपछि यहाँ त्यो नेपालमा या नेपालगञ्जमा यो चेक कम भएको हुनाले पनि मात्रा कम देखिया हो कि भन्ने पनि आइरहेछ। त्यस मानेमा चाहिँ यो अलिकति व्यापक गर्नुपर्छ र मान्छे त्रसित छन्। तर त्रसित भए तापनि हजुरको अब रोजको लागि जुन मान्छेको आवश्यकता हो त्यसको लागि त मान्छे एक दुईजना कोही कोही त बाहिर निस्किन्छन्। तर अवस्था चाहिँ धेरै गम्भीर छ र यस अवस्थामा म त के भन्छु भने जति पनि नेपालगञ्जवासीहरू हुनुहुन्छ सम्पूर्णलाई लकडाउनको पूर्ण पालना गरौँ र आफ्नो घरमा रहौँ, सुरक्षित रहौँ। यो यस्तो छ हेर्नुहोस् ल, यो नेपालगञ्जमा अहिले जुन एउटा कोरोना पेसेन्ट देखिया छ, यस अगाडि पनि जुन नेपालगञ्जमा लकडाउन गरिएको छ, यो लकडाउन त मैले के हेरेँ भनेपछि हाइवेमा मात्रै हेरेँ कि हाइवेमा मोटरसाइकल आएको छ, रोकेको छ, त्यसै त्यहाँनिर। तर के छ भने गल्लीमा जहाँ मान्छेहरूको बढी चहल पहल हुन्छ, नेपालगन्जमा धेरै ठाउँहरू छन् जुन ठाउँहरूमा हजुरको मान्छे यहाँसम्म कि अमिनाबादमा चाय पियाओ भन्ने पनि कुरो सुन्नियो। त्यति मात्रामा बढी मान्छेहरू जसरी मुभ गरिरहेछन् त्यो चाहिँ अलिकति गली गलीमा टोल टोलमा चाहिँ अलिकति प्रशासनको कमी पनि देखिया छ। हाइवे मात्रै टाइट गरेर हुँदैन, ठुलो रोड मात्रै टाइट गरेर हुँदैन। र एउटा कुरा जुन हिजो के भन्छ नि कोरोना पेसेन्ट देखिया छ नेपालगन्जमा, यो चारवटा क्षेत्रलाई, यो चारवटा टोललाई खालि लक गरेर हुँदैन। प्रशासनले हिजो 10 बजे सुने मैले है, हिजो 10 बजेदेखि यो देखियो भनेर, त्यसपछि प्रशासनले त्यो चारवटा टोलमा के गर्यो? अहिलेसम्म त्यो टोलहरूमा सेनिटाइज गर्यो गरेन होइन। त्यसपछि त्यहाँको उसले त्यो मान्छेले पेसेन्टले भेटेको मान्छेहरूलाई कतिजनालाई उसले सर्च गर्यो होइन। यावत कुराहरू छन्। यसमा चाहिँ प्रशासन चाहिँ अलिकति कता कता मलाई चाहिँ चुकेको लागेको छ। तथापि प्रशासनले आफ्नो ठाउँमा कोसिस गरेर होला, तर के छ भनेपछि यो चाहिँ चुकेकै हो। र योभन्दा अगाडि त्यो सुन्नमा के आयो भने अब त्यो मान्छे महेन क्याम्पसबाट पनि पर्खाल नागेर भाग्यो अरे। आज त्यो अवस्थामा प्रशासनले के भन्छन् रोकिदियो भए, स्थानीय निकायहरूले त्यति बेला टाइट गरिदियो भए आज सायद यो दिन आउँथेन कि, नेपालगन्जमा कोरोना पेसेन्ट देखिन्थेन कि। तर के छ भनेपछि कमी कमजोरी त छ नि।
अफवाह फैलेको छ कि एउटा मान्छे भाग्यो भनेर, त्यो होइन। यो अजान दिने मान्छे यहीँ छन्, जुन हिजो नै स्वास्थ्य टोलीले उहाँलाई लगेर सम्बन्धित उपचार गर्ने ठाउँमा राखिसकेको छ। यो गलत अफवाह, गलत सूचनाहरू कसले प्रवाह गरेछ त्यस्ता मान्छेलाई बुझेर कारवाही गर्नुपर्छ। यहाँ डिएसपी अफिसतिर बस्नुहुन्छ त्यो जवानतिर, उहाँको लोकल घर यहीँ हो। अब यहाँ दिनमा 4-5 चोटि आउनुहुन्थ्यो अजान दिन मस्जिदमा, त्यति मात्र हो। उहाँ चाहिँ ट्राभल यहाँ कता यताउता जाने मान्छे पनि हो।
अहिले अब उहाँ यहाँ मद्रासामा पढाउने व्यक्ति पनि हुनुहुन्छ। उहाँको घर यहाँ नजिकै हो र घरमा पनि बस्ने र यहाँ मद्रासामा आएर अजान पनि पढ्ने र त्यसपछि यहाँ वरिपरिको बच्चाहरूलाई होम ट्युसन पनि पढाउने गर्नुभएको अवस्था रहेछ। उहाँको पेसा पहिलादेखि नै टिचर भएर बसेको र अहिले बच्चाहरूलाई चाहिँ घर घरमा गएर समुदायको बच्चाहरूलाई चाहिँ एउटा ठाउँमा कलेक्सन गरेर अनि पढाउने गर्नुभएको अवस्था भएको हुनाले अहिले हामीले कुन कुन बच्चाहरूलाई पढाउनु भएको छ, कुन कुन ठाउँमा चाहिँ उहाँ जानुभएको छ, त्यो सबै डाटाहरू हामीले लगेका छौँ। त्यो डाटा लगेको अनुसार चाहिँ अहिले यहाँ आएर हामी स्वास्थ्य परीक्षण स्वाब परीक्षणको लागि चाहिँ स्वाब निकाल्ने काम भइरहेको छ। लगभग लगभग हामीले डाटा कलेक्सन गर्ने सम्मको अवस्थाको रेकर्ड हेर्ने हो भने 35 जना छ र 8 जना उहाँको परिवारसहितको गरेर लगभग 43 जना जति अहिले नाम कलेक्सन भएको छ। र अहिले बुझ्ने क्रममा अरू व्यक्तिहरूसँग पनि उहाँले पढाउनुहुन्थ्यो भन्ने कुराहरू भएको हुनाले थप मान्छेहरूको नाम कलेक्सन गरेर लगभग लगभग 100 जनाको एभरेजमा पुग्ने अनुमान गरियो। अब हामीहरूले माइकिङ गरेको छौँ, सबैलाई रिक्वेस्ट गर्दै हिँडेका पनि छौँ, नआत्तिन हुन हार्दिक अनुरोध पनि गरिरहेको अवस्था छ। अब सुरक्षा निकाय लगायतको स्वास्थ्यकर्मीहरू चाहिँ हामी 24 घन्टा खटेको अवस्था छ। त्यहाँ गएर हामीले ड्युटी पनि डिप्लोय गरेका छौँ। बाहिरको मान्छेहरू कसैलाई भित्र पस्न दिएको अवस्था छैन। पुरै एरियालाई चाहिँ हामीले सिल गरेका छौँ र बाहिरको मान्छे बाहिर भित्र पनि नआउने र भित्रको मान्छे बाहिर पनि नआउने भएको हुनाले उहाँहरू ढुक्क हुनुहुन्छ। अहिले जनताले सपोर्ट गरिरहेको अवस्था पनि छ। ल है, हाम्रो पछाडि सुरक्षाकर्मी र स्वास्थ्यकर्मी छ, हामीले पक्कै पनि मेडिकल ट्रिटमेन्ट पाउनेछौँ भन्ने उहाँलाई विश्वास गरेको छ र हामीहरूले उहाँले भनेअनुसारको नै काम गरिरहेको हुनाले त्यति प्यानिक भइरहेको अवस्था चाहिँ अहिले छैन। हरेक धर्मको धर्मगुरुहरू मद्रासामा, मस्जिदमा, मन्दिरमा बस्ने पुजारीहरू अनि मौलानाहरू लगायतको अन्य पदाधिकारीहरू सम्पूर्णको हामीले टेस्ट लिने क्रम जारी नै छ। धर्मगुरु हामीले प्रत्येक मस्जिदको धर्मगुरुहरूलाई चाहिँ हामीले यो मुस्लिम धर्मको धर्मगुरुहरूलाई हामीले गरिसकेका छौँ। हिन्दू धर्मको जस्तै बागेश्वरीको गुरुज्यू लगायतको अन्य जति पुजारीहरू हुनुहुन्छ अन्य मन्दिरहरूमा उहाँहरूको पनि लगिसकेका छौँ र बौद्ध धर्म मान्ने व्यक्तिहरूको मेन मेन मान्छेहरूलाई पनि लगिसकेको अवस्था छ र अन्य जुन पदाधिकारीहरू बाँकी रहनुभएको छ, जो मन्दिरमै बस्ने, मस्जिदमै बस्ने, बौद्ध गुम्बामा बस्ने, उहाँहरूको सबै नाम कलेक्ट गरेर उहाँहरूलाई पनि लगभग लगभग अन्तिम चरणमा हामी सबैलाई हार्दिक अनुरोध गर्दछौँ। हामी अब हामीले अनुरोध बाहेक के गर्न सक्छौँ र हामीले पटक पटक चाहिँ स्थानीय सरकारसँग, स्थानीय व्यक्तिहरूसँग मिलेर हामीले निकै अवेरनेस प्रोग्रामहरू गरेका छौँ। हात जोड्दै हिँडिरहेको अवस्था छ। गल्ली गल्ली, टोल टोल, व्यक्ति व्यक्ति विशेषमा पर सुरक्षा निकायका व्यक्तिहरूले गएर उहाँलाई रिक्वेस्ट गरिराख्नु भएको छ। तर कतिपय ठाउँमा केयरलेस गरेको, ए नेपालगन्जमा अथवा बाँके जिल्लामा त अहिलेसम्म देखेकै छैन, केही हुँदैन, मान्छे मर्दो रहेछ, के हुन्छ र भन्ने एउटा साधारण तरिकाले सोचमा चाहिँ मान्छेहरूले चाहिँ एउटा अपहेलना स्वरूप चाहिँ खिल्ली उडाउँदै हिँडिरहेको अवस्था थियो। त्यसले गर्दा केही हदसम्म खुकुलो 2-3 दिनमा देखेको अवस्था थियो र यो स्थानीय निकायका यो सङ्घ संस्थाहरूले पनि के गरिरहेको थियो भने पास सिस्टमको व्यवस्था गरिदिएको, नगरपालिकाबाट, वडा कार्यालयबाट विभिन्न किसिमका पासहरू जारी भएको कारणले गर्दा अब त्यो पासमाले मात्र होइन, हामीले पनि हिँड्न पाउनुपर्छ भन्ने एउटा ढिपीपनले गर्दा पनि मान्छेहरू रोडमा आइरहेको अवस्था 2 दिनदेखि थियो। हामीले त्यो भइरहेको अवस्था थियो। त्यसपछि हामीले त्यसलाई टोटल कन्ट्रोल गर्नलाई पहिला 4 बजेदेखि लकडाउन त होल डे नै हो, 24 घन्टा हो, तर 4 बजे पछाडि मेडिकल बाहेक अरू कुनै व्यक्तिलाई पनि हामीले हिँड्न नदिने कन्डिसन पारिरहेका थियौँ र 4 बजे अगाडि अति आवश्यकको साधनहरू र व्यक्तिहरू चाहिँ मात्र बाहिर निस्कन पाउने भन्ने चालले गइरहेको थियो। तर 2 दिनदेखि हामीले 10 बजे, दिनको 10 बजेदेखि नै मेडिकल ट्रिटमेन्ट बाहेक, मेडिकल कन्सर्निङ एजेन्सी र व्यक्तिहरू बाहेक अरू कोही व्यक्ति पनि रोडमा नआउने तरिकाले एकदम स्ट्रिक्ट गरेको अवस्था छ। र कोही व्यक्ति निस्कनु पर्यो भने अब खाद्यान्न किन्नुपर्ने अथवा अति आवश्यक सामग्रीको लागि चाहिँ निस्कनु पर्यो भने बिहान 7 बजेदेखि 9 बजीसम्म निस्कनुहुन्छ। अन्य व्यक्तिहरूलाई 24 घन्टा लकडाउनको सिस्टम छ। धन्यवाद।